अब म किन उभिरहेको छु भने म भन्छु है तपाईँहरूलाई, यो बसमा लोकल टिकट र डाइरेक्ट टिकट भनेर दुई खालको टिकट हुँदो रहेछ। अहिले त हाम्रो साइट काँकरभिट्टामा एसी जोड्नुपर्ने काम छ। होटल हो यो। यहाँनिर हामीले एसी राख्नुपर्ने छ। एसीको लागि ड्रेनेज पाइपहरू अनि कटिङहरू गरिसकेको छौँ, माथिबाट घुमाएर यता ल्याउनु पर्ने छ। निकै अप्ठ्यारो काम छ, निकै मेहनतको काम छ, एक्सट्रिम वर्क छ यसमा। हामीले यो साइड ल्याएको छौँ, टाइम पनि लाग्ने होला। यहाँ अरूतिर पनि छन् हामीले गर्नुपर्ने। अब यो सबै 8-10 वटै एसीहरू छन्, तर सबै अब एसीहरू जोडेको गरेको पुरै भिडियोहरू हामीले बनाउन अब हामीलाई अलिक अप्ठ्यारै हुनेछ, धेरै लामो भिडियो हुनेवाला छ, मतलब हुन्छ। त्यस कारणले सबै भिडियोहरू त हामी प्रायः सायद बनाउँदैनौँ होला है, यतापट्टि पनि छ। तर जे होस्, यहाँनिर हामी जे जति पनि गर्छौँ एकदम बेस्ट दिएर गर्छौँ, हाम्रो राम्रो गर्छौँ, पछि सम्मला हुने गरी। हेर्नुहोस् त, नत्र यो माथिबाट घुमाउने काम हो, माथिबाट घुमाएर यतातिर निक्लिन्छ। यो जिप्सनबाट खोलिराख्न मिल्दैन, एकदम एक्सट्रिमली हार्डवर्क गरेर पछि धेरै लामो समय नबिग्रिने गरी बनाउनु पर्ने हुन्छ। अनि हाम्रो यहाँनिर अर्को क्यासेट एसी पनि बस्ने ठाउँ छ, यहाँनिर हामी क्यासेट एसी पनि राख्नेवाला छौँ यो साइडमा। जस फुल मेहनत गरेर बनाउनु पर्ने छ। अब बिचबिचमा सम्भव भएसम्म हामी भिडियो पनि बनाउँदै देखाउँदै जाउँला, हेर्नु होला। भाइले यहाँनिर पाइप सिधा बनाउँदैछन्। अब एकदम जिआई तार लगाएर भित्रको कनेक्सन पाइपलाई तानेर के गरेर हुन्छ काम गर्नुपर्नेछ। तपाईँहरूको माया हौसलाले गर्दाखेरि हामीलाई यस्ता ऊर्जाहरू आएका छन्। हामी अब आफ्नो कलालाई निखार्दै लगिरहेका छौँ, च्यानललाई जे होस् दिन प्रतिदिन गर्दैछौँ। च्यानलमा रहिरहनु, हेर्दै गर्नु, सपोर्ट गर्दै गर्नु, सोधिँदै गर्नु होइन। तपाईँहरूको पनि काम गर्नुपर्छ भने हामीहरूलाई सम्पर्क गरिदिँदै गर्नु। तपाईँहरूको काम पनि हामीले गर्नु पाउँदा हामीलाई पनि धेरै खुसी मिल्छ। यहाँदेखि निक्लिन्छ पाइप, यहाँसम्म चाहिँ पुरै यो जिप्सनबाट ल्याउनु पर्नेछ। ल म अब अहिलेलाई यो दुईजना हामी मिलेर, दुईजना आएको छौँ हामी आज यहाँ मिलेर यो मजाले म चेक जाँच गर्छौँ। यो पुरानो एसी छ, जोड्नुपर्ने हामीले अर्को ठाउँबाट ल्याएको हो खोलेर। यसको पाइपहरू पहिला एकदम चेक गरेर, ताकि यहाँ बिचमा केही समस्या नआओस् भोलिको दिनमा, पुरै क्युसी पास गरेर गर्नुपर्ने भएको छ। अब अहिले तत्काल चाहिँ हामीले भिडियो लामो बनाउन सक्दैनौँ है। ल गाइज, एकचोटि हामीले यो पाइपलाई यत्तिकै दुलोबाट छिराउँदै छिराउँदै तान्ने प्रयास गरेको थियौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो बिचको यो जुन ठुलो दुलो पारेको छ नि, यो अहिले भर्खर पारेको हामीले, यो अघि नपारिकन हामीले सानो सानो दुलोबाट तान्न खोजेको थियौँ। त्यसरी तान्दाखेरि सबै पाइपहरू टेपहरू चुट्टिएर काटिएर घोटिएर यस्तो भएको थियो। अब यो इन्सुलेसन पनि च्यातिएको केसमा त फेरि अब पानी चिसो पानी चुइन्छ, अनि चिसो पानीले त्यो जिप्सन त पछि त बिगार्न सक्छ। त्यो हुनाले हामीले जे पर्ला भनेर बिचमा त्यहाँनिर ठुलो होल बनाएर त्यहाँबाट चाहिँ हामीले अब चाहिँ राम्ररी सबै पुनः रिटेपिङ गर्दैछु म। फेरि पनि मजाले अब यसलाई सिल गरेर अनि हामी अब चाहिँ राम्ररी हाल्नेवाला छौँ। जस बिचबिचमा ठुल्ठुलो दुलो पार्नु पऱ्यो भने पारेर पाइपिङ चाहिँ मजाले गर्नेछौँ क्या, ताकि पछि लङ लास्टिङ होस्, केही समस्या नआओस् पछिसम्म। अब पाइप यहाँदेखि यहाँ छिराउनु पर्ने, यस्तो लामो छ है बटारिएको, यस्तो लामो छ है बटारिएको घुमेको यहाँदेखिको होइन यहाँसम्म आएको छ। मुख त हामीले यहाँ ल्याएको छौँ होइन, मुख चाहिँ ल्याइदिइरहेको छौँ। यसरी हाल्नुपर्ने छ। दुलो थोरै सानो भएछ, अब अलिकति थोप्ने यहाँनिर कतैपट्टि एउटा खिचिरहेछ।
अब हाल्ने। यताबाट पो राम्रो आउँदो रहेछ त है। काँकरभिट्टामा हामी आज बसहरू अब छैन, काम गरियो गरियो दिनभरि बस नपाएपछि अब बस सकिएपछि यो एउटा बसमा हामी जनकपुरे बसमा दमकसम्मको यात्रा गर्दैछौँ। आज हामी घरतिरै जाने भनेर। ल अब हामीलाई फेरि पर्खिनु भनेपछि यस्तो अल्छी लाग्छ। अब 45 मिनट जति पर्खिनु पर्ने भयो बसलाई है। अब लास्ट बस, अब त्यही बसमा जाने भनेपछि त अब 45 मिनट यहाँनिर छ है। 45 मिनटसम्म अब हामी यहाँ यसो काँकरभिट्टाको रमाइलो बेलुका साँझको रमझम तपाईँहरूलाई म हल्का अब के भन्नु होइन, यी यस्तो छ। यहाँनिर मकै हुँदैछ पोल्ने, यतापट्टि खुद्रा किराना चिया नास्ता प्याजी स्याजी चटपटे है। यताबाट पारी गएपछि पानी ट्याङ्की। हाम्रो भाइ यहाँ आराम गर्दैछ। यी यो प्रतीक्षालय होला सायद। आज यो डिस्प्ले, यो के भन्छ, यो डिस्प्ले होला, यो के अरे एलइडी डिस्प्ले, यो यस्तो यहाँनिर जुन टेक्स्ट आइरहेछ त्यस्तै खालको आउने सायद। यहाँ यो बिग्रेको होला, एडभर्टाइजिङ सेडभर्टाइजिङ के के को हो। र रमाइलो हेर्दै गरौँ। आदि 45 मिनटको टाइम पास गर्नलाई के गरौँ के गरौँ के गरौँ भइरहेछ हौ। यस्तै देखाउँदै घुम्दै हिँड्नु क्या हो। अब म्याजिकमा जाउँ भने बिर्तामोडसम्म मात्रै छ, म्याजिकमा के जानु र है भाइ। सही छ हौ, सही छ, मस्त। म यहाँ बसेँ, म भ्लग बनाउँदैछु नि त। अब बिर्तामोडसम्म सुरुङ्गासम्म जाउँ भने अब यस्ता म्याजिकमा जाँदा नि भइहाल्थ्यो, हिँडी पनि हाल्थ्यो। यहाँ लाइनमा बसेको छ है, अब यो सेतो हिँडिहाल्छ, त्यसपछि यो रातोको पालो, अनि अर्को पनि आइहाल्छ यहाँ अब। तर हामीलाई त अलि टाढै जानु छ, त्यस कारणले अब यो बसलाई हामी पर्खेर बस्ने हो। यहाँ हाम्रो बसको नाम के छ? सङ्गम, सङ्गम छ। अनि मिट गाउँ जनकपुर काँकरभिट्टा लेखेको छ। त्यहाँ कन्डक्टर दाईहरूले टिकट सिकट बनाउँदै हुनुहुन्छ, पेसेन्जरहरू खोज्दै हुनुहुन्छ, हाल्दै हुनुहुन्छ। काम सिद्धिएको छैन, फेरि आउनुपर्ने छ। अब सायद हामी नेक्स्ट टाइम आएको बेलामा चाहिँ मजाले भिडियोहरू बनाएर हाल्छौँ, देखाउँछौँ तपाईँहरूलाई है। 45 मिनट पारीबाट ट्रेलाहरू आउँदैछ। रमाइलो हुँदो रहेछ हौ यहाँनिर। पहिला त यहाँनिर हिलै हिलो थियो यो भुइँमा, अहिले चाहिँ मजाले यहाँ ब्लक लगाएर एकदम दामी विदेशको जस्तो बनाइदिएको छ है। रमाइलो छ, साँझमा यसो निक्लेर हावा खान, रमाइलो लिन सही रहेछ। तर हामी काम गर्ने मान्छेलाई अब बहुत अल्छी लाग्ने, पर्खिनु परेपछि चाहिँ। पुगिरहेछ लास्टमा 7:30मा जाने भनेको 7:35 भइसक्यो, भर्खर स्टार्ट मात्रै हुँदैछ।
भोलि घर आयो अब राति के कुदिरहनु पऱ्यो। 100 मिटरको त्यो हाइवे।
र कति बज्यो अहिले? 7:45मा हिँडिसकेको छ। काँकरभिट्टाबाट भर्खर हिँडिरहेछ है बस हिँड्नु। अब यस्तो भिड बनाएर सबै मान्छेलाई उठाएर लिएर हिँडिरहेछ।
भुइँमा पुरा।
त्यही भएर हो।
नेपाल हो यहाँ
कति बजी पुर्याउने हो? अब आउँदा त 2 घन्टा लगाएको थियो। 7:45, 8:45, 9:45, 10 बजाउने रहेछ क्यार है दमक पुग्दा। दमक पुग्दा नि 10 बजाउने रहेछ क्यार।
दमक
बिचबिचमा पनि रोक्छ नि त होइन।
किन निक्लेको तपाईँ?
बिर्तामोड आइपुगेको छ। बिर्तामोड अहिले टाइम कति भयो भने 8:40मा बिर्तामोड आइपुग्यो। खाली भयो यहाँ। यो टिकट मिलाइसक्यो, सिटहरू पुरै खाली भइसक्यो।
यो यही झोलापाटी राख्नु।
सामान
उतापट्टि छ नि, यतापट्टि दिन आँटेको छ भनिदिनु न।
उतापट्टि उतापट्टि आउनु, उता
कतापट्टि
पारिपट्टि पारि।
गरिसक यहाँ तिम्रो।
अहिले कतिखेर हिँडाउने हो?
पछाडि जानु त सिट खाली छ, पछाडि जानु तपाईँ कहाँ घर हो? त्यहाँ पछाडि बालकोटीमा बस्नु।
पछाडि सिट खाली छ अरे हौ, पछाडि सिट खाली छ अरे हौ, पछाडि पछाडि
उहाँ जानु नि, तपाईँलाई खाना फेरि छ, पछाडि जानु नि सिटमा।
खाना फेरि हो।
अँ
ए झोला बोकेको होइन,
900 रुपियाँ भाडा लिएको कि, 900 रुपियाँ भाडा लिएको कि, चारवटा बियर हानेछ अनि खाना फेरि भनेर ल्याएको, लानमा यसलाई झापड हान्छ।
व्यवस्था गर्ने
दाजु तपाईँको कति नम्बर हो? 5 नम्बर। उठ्नुहोस्, 5 के को हो? दुइटै हो, दुइटै उहाँहरूको। यसलाई एक झापड हान्छ। अहिले टाउरी आउँछ गाडी।
सबै।
हेलो।
टाइमे गाडी पनि छैन।
के भयो ढिलो के गरे?
40मा
900 रुपियाँ टिकट काटेको कि ल्याङ ल्याङ गरेको गरेछ क्या।
बेर भयो भनेर।
चप्पु झर्ने हो चप्पु।
ठिकै थियो, सस्तै काटिदियो त्यसो।
त्यसो पनि फिर्ता दिएको। चारवटा बियर खाएर चढेको छ क्या। म त नजिकै हो, झिलमिले हो कि।
हिँड हिँड, अब हिँड हिँड, 5-7 मिनट रोकेर हिँड्नु है ल।
खाँदैन।
गाइज अहिले चाहिँ ठ्याक्कै 9 बजेर 49 मिनट, हामी लगभग लगभग डुडामारी केरेखाको नेर आइपुगेका छौँ। र अब यो बसको चाहिँ कस्तो रहेछ भने अहिले चाहिँ म चाहिँ उभिरहेको छु है, हेर्नु है म उभिरहेको छु। अब म किन उभिरहेको छु भने म भन्छु है तपाईँहरूलाई, यो बसमा लोकल टिकट र डाइरेक्ट टिकट भनेर दुई खालको टिकट हुँदो रहेछ। हामी परेछौँ लोकल टिकटमा, किनभने यो बस जाने रहेछ जनकपुरसम्म काँकरभिट्टादेखि। अब हामी चाहिँ बिचैमा दमकमै ओर्लिने भएको हुनाले हाम्रो चाहिँ टिकट चाहिँ लोकल भएछ। अनि यदि बिच बाटोमा कहीँ कतै जनकपुरसम्मै जाने पेसेन्जर यो बसले पायो र उहाँहरूको लागि बस्नलाई सिट खाली भएन भनेदेखि चाहिँ हामी लोकल टिकटवालाहरूले चाहिँ उठिदिएर उहाँहरूलाई सिट दिनु पर्दो रहेछ। त्यसकै उदाहरणको लागि चाहिँ म भनौँ न, आज मैले चाहिँ छोड्नु पर्यो। यहाँ हाम्रो कन्डक्टर दाइले मलाई तपाईँले छोडिदिनुहोस् टाढा जाने मान्छेलाई भनेर रिक्वेस्ट पाराले भन्नुभयो है। आज मैले थाहा पाएँ, पहिला मलाई थाहा थिएन यस्तो खालको, किनभने मैले पनि त टिकटै त काटेको थिएँ दमकसम्मको भए पनि त भनेर भन्दाखेरि बल्ल त्यो कुरो मैले थाहा पाएँ क्या, टिकट काटेकै भए पनि लोकल टिकट हुँदो रहेछ। किन टिकट पनि अब हामीलाई चाहिँ त्यस्तो त्यो ठुलो खालको टिकट थिएन, सानो एउटा लोकल बसकै जस्तो नै टिकट दिनुभएको थियो दिन चाहिँ। जे होस् धेरै ठिकै छ, अब लगभग लगभग नजिक नजिक आइपुगिसकेको छ, धेरै पनि छैन भनेर अब मैले आफ्नो सिट छोडिदिइसकेको छु। भाइ चाहिँ पछाडि अब लास्टमा भएको भनेर उतातिर अब टिकट काट्ने मान्छे चाहिँ बस्दैनन्, भाइ पछाडि बसि नै राखेका छन्। गाइज अब लगभग लगभग दमक आइपुग्न पनि आँटिसक्यो है, 10 बज्ने रहेछ।
अब खाना पनि खाएको छैन, पकाउने कि नपकाउने तनाव छ। बस पार्कमा सायद फ्राई राइसहरू छ भने हामी फ्राई राइसहरू खानेछौँ।
एक दुई पिस चिकन पुगेन कि दुई चार पिस सुँगुर हाल्दा हुन्छ। दुई प्लेट मोमो, अरू के? मोमो मात्रै।
बसबाट ओर्लेपछि त गाइज हामीलाई हतार हतार यता रुम आउन हतार पो भिडियो खिच्न बिर्सेछ। अब खाना पकाएन। बस पार्कमा पनि त्यहाँ हाम्रो फ्राई राइसहरू पाउने ठाउँमा पनि फ्राई राइस जति सबै सकेछ। के रहन्छ अनि हामी यहाँनिर मोमो खान सुत्यो आज। हाम्रो आइडु होटलको दाइ यहाँनिर खुसी हुँदै हुनुहुन्छ। हामीले फ्रिज बनाइदिएको भएर होला नि त होइन। दाइको म मार्केटिङ गरिदिन्छु भनेको मान्नुहुन्न। हाम्रो त मार्केटिङ भएको भएछ दाइ। आजको खाना हाम्रो यस्तै भयो है। म भाइ सिद्धियो, म ढिलो भइसक्यो है।
यो चाहिँ बियर होइन नि, एक्सट्रिम।
यो होटल आइडु है, सेकको खाना आउँदा हुन्छ है। सेकको खाना, यो सेकको पोल्ने दाउरा यहाँ छ, सेकको बङ्गुरको मोमो पनि सही छ नि त। फेरि पचाउने के अरे, पचाउने सलाद सहितको छ नि त मोमो पनि। अचारै खतरा लाग्यो क्या भाइ मलाई त नि।